ल, तिम्रो नाम के हो?
पुष्पा नेपाली।
पुष्पा नेपाली। बाटोमा चाहिँ के बेच्न बसेको?
साग।
कहाँबाट लिएर आयो तिमीले साग?
म माथि सिरिनी आमासँग मागेर।
मागेर लिएर आएको?
हुन्छ।
अनि यो बेचेर के गर्छौ त?
कपी कलम किन्नु।
कपी कलम किन्छौ? अस्ति नैको पैसाले के गर्यौ?
त्यसको कपी किन्यो।
खै कपी किन्यौ?
जम्मा गरेर।
अनि बाबा मम्मी कहाँ हुनुहुन्छ अरे तिम्रो?
मम्मी पोखरामा काम गर्नुहुन्छ, बाबा बित्नुभयो।
बाबा बित्नुभयो। ए, कति पर्छ बाबु यो सागलाई?
100 रुपियाँ।
100 रुपियाँ पर्छ?
हजुर।
जति भन्दै पनि हुने हो? हँ? ए, तिमीले साँच्चीकै त्यो पैसाले कापी नै किन्छौ त?
अँ।
म तिमीलाई पैसा दिन्छु है। साग चाहिँदैन मलाई, आज पनि साग चाहिएन है। ल, म तिमीलाई फेरि 50 रुपिस दिन्छु है। साग तिमी राखिराख, अनि यसले पनि फेरि कपी किन ल। म फेरि आउँदा तिमीलाई भेट्यो भने फेरि दिन्छु है। ओके? केही भन्न चाहन्छौ तिमीले?
भन्दैन अङ्कल।
केही भन्न मन छ? खुसी छौ कि अझै पैसा चाहियो?
भयो।
पुग्यो? मलाई चिन्यो कि नै?
चिन्यो।
अस्ति मलाई तिमीले के दिएको थियौ अरे?
पानीया माला।
पानीया माला मैले लगेँ कि नै? किन लगेन? पैसा मात्रै दिएर गएँ होइन? ल, व्यापार गर्न ननु यसरी बाटोमा बसेर है। ठिक छ ल। कति बजी, कतिवटा साग भ्याइयो आज?
भ्याइ छैन अङ्कल, भर्खर आएको।
भर्खर आएको हो?
हुन्छ।
त्यो माथि घरबाट हो? तिमी कहाँ बस्छौ त?
म?
अँ।
त्यो घरमा।
त्यो घरमा बस्छौ। अनि किन यत्रो टाढा आएको त नि अनि? हँ?
उता माथिपट्टि।
अँ, किन यत्रो टाढा आएको त फेरि?
बेच्नु।
हुँ?
बेच्नु।
नुहाउनु पर्छ है, साबुनले नुहाउनु पर्छ बाबु है। हस्?
हस्।
ल, म तिमीलाई एउटा साबुन दिन्छु, घर गएर त्यो साबुनले नुहाऊ है।
हस्।
ल, ल, तिमीलाई यो मेरो तर्फबाट गिफ्ट, ल समाऊ। यो पाउडर हो, राम्री हुनु पर्यो है।
हस्।
अनि यो चाहिँ साबुनले नुहाउने, हस्?
हस्।
अब नुहाऊ है घर गएर, तिमीले मात्रै प्रयोग गर है।
हस्।
ओके?
ओके।
खुसी छौ?
खुसी।
पैसा पनि पायौ? ल, thank you.
By.
Thank you भन।
Thank you uncle.
ल।